Welcome to channel Easy Economics. कक्षा 10 का विद्यार्थीहरू जो ऐच्छिक अर्थशास्त्र लिएर पढ्दै हुनुहुन्छ, तपाईहरुको लागि एकदमै खुसीको कुरा छ। म लामो समयदेखि कक्षा 10 मै इकोनोमिक्स पढाउँदै आइरहेको छु। अहिले पनि मेरो क्लास कक्षा 10 मा पनि छ। अनि विद्यार्थीहरूको मनोविज्ञान, विद्यार्थीहरूलाई पढाउने कुराहरूको अनुभवसहित म यहाँहरूलाई युट्युब च्यानलमा सुरुदेखि अन्तिमसम्म सबै विषयवस्तुहरू, सबै पाठहरू, सबै एकाइहरू कभर गर्ने गरी भिडियो बनाउन गइरहेको छु। आजको भिडियोमा भने म यहाँहरूलाई पाठ्यक्रम विकास केन्द्रले तयार गरेको विशिष्टीकृत तालिका अर्थात् कस्तो प्रश्न कति मार्क्सको कुन कुन पाठबाट कभर गर्छ भन्ने कुराहरू पुरै बताउँछु। र सँगसँगै हाम्रो 6वटा एकाइहरू छन्, ती एकाइभित्र पनि कस्ता कस्ता पाठहरू छन् अनि तिनीहरूलाई हामीले कसरी पढ्ने भनेर सामान्य एउटा परिचय आजको क्लासमा मैले यहाँहरूलाई लिएर आएको छु। अनि सँगसँगै हामीले कसरी तयारी गर्ने त इकोनोमिक्सलाई भन्ने थोरै टिप्स पनि यहाँहरूलाई अन्तिममा मैले दिनेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अर्थशास्त्र विषयको सिलेबस चेन्ज भएर नयाँ बनेको हुँदाखेरि 2083मा 2083 सालमा टोटली नयाँ क्वेसन पेपर यहाँहरूलाई आउनेवाला छ। र यो क्वेसन पेपर एउटा मोडल पनि पाठ्यक्रम विकास केन्द्रले तयार गरिसकेको छ। तर कुन कुन च्याप्टरहरूबाट कति कति मार्क्सको क्वेसन आउँछ भनेर यो पाठ्यक्रम विकास केन्द्रले विशिष्टीकरण तालिका अर्थात् ग्रिड पनि निकालेको छ। त्यो जान्यौँ भने हामीलाई थाहा हुन्छ कि कुन कुन च्याप्टरबाट कति मार्क्स आउने हो इक्जाममा भनेर, त्यो फिक्स नै हुन्छ। त्यसैले त्यो चिज अब हामी यहाँ चर्चा गर्न गइरहेका छौँ। तपाईँले के गर्नुहोस् भने यो तपाईँहरूको इकोनोमिक्सको बुक हो नि, यसमा तपाईँको यहाँनिर विषयवस्तुहरू राखेको छ। यो विषयवस्तुमै तपाईँहरूले यहाँनिर कुन च्याप्टरबाट कति मार्क्स आउँछ भनेर राखिदिनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ सम्झिनलाई, पढ्ने बेलामा पनि है, कुनको कति वेट छ कति इम्पोर्टेन्ट छ भन्ने कुरो थाहा भइहाल्छ। सबभन्दा पहिला त हामीले कस्ता कस्ता क्वेसन आउँछन् भन्ने कुरा बुझौँ। हामीलाई अति छोटो उत्तर लेख्नुहोस् भनेर आउँछ। यो चाहिँ एकदमै छोटो एक लाइनको या बढीमा दुई लाइनको तपाईँहरू लेख्न छ, त्योभन्दा बढी लेख्न छैन। हो यस्तो तपाईँहरूलाई कतिवटा आउँछ, 11वटा क्वेसन आउँछ, 1 1 मार्क्सको है, 11 मार्क्स यहाँनिर कभर भयो। अनि तपाईँको छोटो उत्तर लेख्ने आउँछ क्वेसन, यसमा तपाईँले मुस्किलले 0.75 पेज या एक पेज, एकदम बढी लेख्यो भने 1.25 पेज, त्यहाँभन्दा बढी नलेख्नु होला है त। सो यो चाहिँ 5 5 मार्क्सको हुन्छ, 8वटा आउँछ है, 8 पञ्चे 40। त्यस्तै अब तपाईँको लामो क्वेसन भनेर, लङ क्वेसन भनेर आउँछ, कम्तीमा तपाईँले 1.5 पेजदेखि 2 पेज लेख्नु होला। यो चाहिँ तपाईँको के त भन्दा 3टा आउँछ है। यसरी तपाईँको कति भयो, टोटल 75 मार्क्स कभर गर्छ। अब विषयमा जाउँ। अनि अर्को तपाईँहरूलाई राम्रो कुरा, खुसीको कुरा पनि बताइदिन्छु। हाम्रो टोटल क्वेसनहरूमध्ये प्रश्न नम्बर 12 यसमा अर भनेर दुईटा आउँछ, त्यहाँबाट सिलेक्ट गर्न पाइयो। अनि प्रश्न नम्बर 16 पनि दुईटा आउँछ, तपाईँले एउटा मात्रै गर्न पर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 18 पनि दुईटा आउँछ, तपाईँले एउटा गर्न पर्ने हुन्छ। अनि प्रश्न नम्बर 22 8 मार्क्सको, यो पनि तपाईँलाई दुईटा क्वेसन दिएको हुन्छ, एउटा मात्रै क्वेसन तपाईँहरूले गरे पुगिहाल्छ। सो यो पनि कति मजाको कुरा भइहाल्यो है। त्यसरी जोड्ने हो भने त यो 1 2 3, 3 भनेको कति, 5 3 15, हेर्नु त यो 15 मार्क्सको एक्स्ट्रा भयो। अनि यो चाहिँ कति 8 मार्क्स भनेको 8 मार्क्सको एक्स्ट्रा भयो, कति भयो 8 5 13 को 3 होइन, अनि हातमा लाग्यो 1, कति भयो 2, 23 मार्क्स त एक्स्ट्रा। यो 75 प्लस 23 गर्नुभयो भने कति भयो, 5 3 8 7 8 9, 98 मार्क्सको आउँदो रहेछ। ल हेर्नुहोस्, अब पुरै 98 मार्क्स त आउँदैन, सबै गरे पनि म्याक्सिमम् 75 हो, तर तपाईँहरूलाई चोइस त भयो नि त होइन, पास हुनलाई त सजिलो भयो नि। सो ल अब यो कुरा जानकारीसँगै तपाईँहरूलाई प्रत्येक एकाइबाट कति कति मार्क्स आउँछ, अनि अति छोटो कतिवटा, छोटो कतिवटा, लामो कतिवटा, अनि कुल अङ्क कतिवटा भनेर यहाँ मैले बनाएको छु। ठ्याक्कै विशिष्टीकरण तालिका अनुसार पाठ्यक्रम विकास केन्द्रले निकालेको, मैले बनाएको होइन, यस्तै अनुसार क्वेसन आउने हो। एकाइ एकमा चाहिँ अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको बाँडफाँड छ। यसमा पनि 3टा युनिट छन्। यो प्रत्येक युनिटको बारेमा मैले चाहिँ चर्चा गरिहाल्छु। पहिला चाहिँ समग्रमा कति मार्क्स आउँछ एकाइबाट त्यो चाहिँ बुझ्न खोजेको। ल अति छोटो प्रश्न चाहिँ 4वटा आउँछ यहाँ, 4 मार्क्सको यो भइहाल्यो। अनि छोटो चाहिँ एउटा आउँछ भनेको 5 मार्क्स, कति भयो 5 4 9 मार्क्सको यहाँ आउँछ। अनि लामो उत्तर चाहिँ यहाँ चाहिँ आउँदैन, त्यसैले तपाईँले यो एकाइ एकबाट लामो उत्तर आउँछ भनेर त्यो अनुसारको तयारी तपाईँले गर्न पर्दैन। कुरो बुझ्नुभयो नि। तपाईँहरूलाई एक्सर्साइजहरू पनि म खुब गराउँछु। तपाईँहरूले यो युट्युब च्यानल यति मात्रै हेर्नुभयो र यसै अनुसार प्रिपेयर गर्नुभयो भने पनि तपाईँको ए प्लस मार्क्स कतै जान्न है। फेरि कस्तो कुरा छ भने अब म यहाँहरूलाई यत्तिकै पढेर पढाएको पनि होइन, म आफै पढाउँछु, मेरो क्लास छ क्लास 10मा, तपाईँहरूलाई सजिलो हुन्छ कि, त्यसैले भरपर्दो पनि हुन्छ, विश्वासिलो पनि हुन्छ है। ल अब एकाइ दुईको नाम छ सूक्ष्म अर्थशास्त्र।
यसमा चाहिँ बढी फिगरहरू छन्, म्याथमेटिकल नुमेरिकल पनि छ है। त्यसैले यो चाहिँ तपाईँको कति आउँछ भन्दाखेरि अति छोटो एउटा आउँछ, छोटो चाहिँ तिनवटा आउँछ अनि लामो एउटा आउँछ। यसरी 24 मार्क्स। सबभन्दा बढी कभर गर्ने भनेकै यही तपाईँको एकाइ 2 हो, सूक्ष्म अर्थशास्त्र। र सबभन्दा बढी नबिग्रिने ठ्याक्क ठ्याक्क मार्क्स आउने पनि यही सूक्ष्म अर्थशास्त्र हो। किन भन्दा यसमा नुमेरिकल बढी हुन्छ, फिगर बढी हुन्छ। फिगर र नुमेरिकल छ भने त त्यहाँबाट मार्क्स बढी उठ्ने चान्सेस भइ नै हाल्छ है त। त्यस्तै एकाइ 3 मा छ, अति छोटो एउटा आउने भयो, यसबाट छोटो भन्ने आउँदै आउँदैन, अनि एउटा लामो। हेर्नुहोस् त, अति छोटो एउटा, एउटा लामो गरेर चाहिँ एकाइ 3 बाट 9वटा प्रश्न आउँछन्। यो चाहिँ बृहत अर्थशास्त्र भन्छ यसलाई, मेक्रो इकोनोमिक्स। अहिले डिटेलमा म बताइहाल्छु यसको बारेमा। यसमा तपाईँको 9 मार्क्सको, थोरै छ, छोटो छ, 9 मार्क्सको आउँछ। अनि एकाइ 4मा तपाईँको विकास अर्थशास्त्र भन्ने छ। यहाँ मध्ये यो जति पनि 6वटा छन् त्यो 6वटा मध्ये सबैभन्दा छोटो भनेकै विकास अर्थशास्त्र हो। यो पनि तपाईँको चाहिँ 20-25 मिनटमा घोकेर याद गरेर कण्ठ गरेर तपाईँले तयार गर्न सक्नुहुन्छ, त्यति सजिलो छ। यो तपाईँको अति छोटो एउटा अनि छोटो एउटा गरेर जम्मा 6 मार्क्सको छ, तर छोटो अवधिमा यो तयार गर्न सकिन्छ। एकाइ 5 छ। एकाइ 5मा नेपालको अर्थशास्त्र भन्ने छ। अब नेपालको अर्थशास्त्रको बारेमा त तपाईँहरूलाई धेरै कुरा थाहा पनि छ र अलिकति व्यवस्थित तरिकाले पढेर पोइन्टहरू तपाईँले सम्झिनुभयो र दुई चारवटा डाटाहरू राख्न थाल्नुभयो भने त इक्जाममा खतरा मार्क्स आइ नै हाल्छ। सो यसमा अति छोटो दुईटा, छोटो दुईटा गरेर 12 मार्क्सको आउँछ। हेर्नुहोस् त, 2 नम्बरको यो भइहाल्यो, 5 दुना 10 भयो, 10 2 12 भइहाल्यो होइन। यहाँ लामो उत्तर लेख्नुहोस् भनेर आउँदैन यसमा पनि है, यो एकाइ 4मा पनि आउँदैन। ल हेर्नुहोस्। अनि एकाइ 6 लास्टको कुरा गरौँ, अर्थशास्त्रमा परिमाणात्मक पद्धति भन्छ। यो भनेको स्ट्याटिस्टिक्स के, म्याथमेटिक्स। यसमा तपाईँको मिन, मिडियन, मोड हुन्छ के है, औसत, मध्यक, मध्यिका यिनीहरू हुन्छ, बहुलक है। अनि त्यसपछि डाटालाई कसरी प्रेजेन्ट गर्ने, ग्राफहरू हुन्छ। सजिलो छ, गाह्रो छैन। यसलाई पनि तपाईँले 15मा 15 मार्क्स ल्याउने गरी पढ्न सक्नुहुन्छ। यो पनि नुमेरिकल टाइपको हुन्छ नि त। अब अति छोटो चाहिँ दुईटा आउने भयो, छोटो एउटा अनि लामो एउटा आउँछ। यसरी तपाईँको 15 मार्क्सको आउने भयो यहाँ अर्थशास्त्रमा परिमाणात्मक पद्धति भनेर। हेर्नुहोस् है, सजिलो छ। जम्मा 6वटा एकाइ छन् होइन, 6वटा। अब 6वटा मात्रै यति मात्रै भनेर सजिलो जस्तो देखिन्छ, तर यो भित्र पनि केही युनिटहरू त छन्, तर त्यति लामा पनि छैनन् कि, सजिलो छ। पहिलाको भन्दा कम्पेरिटिभली अलिकति सजिलो जस्तो देखिन्छ र मार्क्स पनि ल्याउन एकदमै सजिलो छ अनि व्यवहारिक पनि टाइपको छ। ल अब हामी चाहिँ अगाडि बढौँ, यो प्रत्येक युनिटमा के कस्ता सब युनिटहरू राखिएको छ भनेर है त। अब पहिलो एकाइ हेरौँ। त्यो पहिलो एकाइलाई हामीले पहिला बुझौँ, त्यसमा कस्ता कस्ता पार्ट छन्, कसरी पढ्ने होला, कस्ता क्वेसन आउन सक्छन्, तपाईँहरूलाई क्लियर गराइदिन्छु मैले है त। पहिलो एकाइ छ एकाइ 1, अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको बाँडफाँड, अघि पनि चर्चा गरियो। यसमा अति छोटो 4वटा, एक एक मार्क्सको गरेर 4 मार्क्स भइहाल्यो, छोटो चाहिँ एउटा 5 मार्क्सको गरेर चाहिँ 5 गरेर 5 4 9 मार्क्सको भयो। यसबाट लामो प्रश्न आउँदैन, लङ क्वेसन 8 मार्क्सको आउँदैन, यो चाहिँ ख्याल गर्नु है। यसमा हाम्रो 3टा पाठहरू रहेका छन्। एकाइ 1मा 3टा पाठ रहेका छन्। एउटा पहिलो पाठ छ अर्थव्यवस्था। विश्वमा अहिले प्रचलित भएका 3टा अर्थव्यवस्था, एउटा पुँजीवादी खालको क्यापिटलिस्ट भन्छ इङ्ग्लिसमा, समाजवादी भन्छ, यो समाजवादी भनेको सोसलिस्ट अथवा कम्युनिस्ट इकोनोमी होइन। अर्को हुन्छ मिश्रित अर्थव्यवस्था, जुन जहाँ चाहिँ अलिकति पुँजीवादी अलिकति समाजवादी दुइटै विशेषता हुन्छ है। पुँजीवादी भनेको बजारले सबै कुराहरू डिटरमाइन गर्ने भयो, सरकारको कुनै रोल हुने भएन, सरकारले स्वतन्त्र छोडिदिने भयो। समाजवादी भनेको सबै काम सरकारले गर्ने भयो, उत्पादन पनि गर्ने भयो, विनिमय वितरणका काम पनि सरकारले गर्ने भयो। अनि मिश्रित अर्थव्यवस्था भनेको केही क्षेत्रमा सरकार, केही क्षेत्रमा निजी क्षेत्र मिलेर काम गर्ने भयो। यिनीहरूको बारेमा हामीले परिचयदेखि लिएर यिनीहरूका विशेषताहरूदेखि लिएर हरेक कुराहरू हामीले यसमा पढ्छौँ। तपाईँहरूलाई मैले सबै कुराहरू पढाउँछु वान बाई वान, अनि क्वेसन कसरी डिल गर्ने, इक्जाममा कसरी क्वेसनहरू लेख्ने भन्ने कुराहरू पनि मैले उत्तरहरू समेत बताउँछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। अर्को पाठ 2मा छ। पाठ 2मा 4वटा कुराहरू राखिएको छ। एउटा दुर्लभता, अर्को छनौट, अर्को अवसर लागत र अर्को साधनको बाँडफाँड। यी चारवटै कुरा फेरि तपाईँको एक अर्कासँग रिलेटेड छन्। एउटा नबुझिकन अर्को बुझ्छु भन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ है त। जस्तो यो दुर्लभता भनेको चाहिँ हाम्रो जति पनि साधन स्रोतहरू छन् ती साधन स्रोतहरू थोरै छन् के, तर हाम्रा आवश्यकताहरू असीमित छन्। त्यही भएर के भयो, साधनहरूको दुर्लभता देखिएको हो। उदाहरणको लागि म बजारमा गएँ होइन, मानौँ 3टा टी सर्ट किन्छु भन्दै गएँ, अनि मैले खल्तीमा 1000 रुपियाँ राखेँ, अनि खोज्दा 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 बजारमा जाँदाखेरि एउटा टी सर्टको मूल्य चाहिँ 1000 रुपियाँ पर्दो रहेछ। मैले 3टा टी सर्ट किन्न खोजेँ, खल्तीमा जम्मा 1000 रुपियाँ छ। हेर्नुहोस् त, मेरो माग चाहिँ डिमान्ड 3टा भयो टी सर्ट, अनि मेरो के भयो त? साधन स्रोतहरू के भयो त भन्दा 100 रुपियाँ बराबरको भयो। भनेपछि जब साधन स्रोत थोरै हुन्छ र हाम्रा इच्छाहरू धेरै हुन्छन्, डिमान्ड धेरै हुन्छ, त्यहाँनिर के हुन्छ? दुर्लभता देखिन्छ, स्कार्सिटी देखिन्छ, अभाव देखिन्छ कि त्यसको बारेमा हामी पढ्छौँ। अनि छनौट, त्यही भएर अब तिनवटा टी सर्टमध्ये मैले अब तिनटै त लिन सकिनँ किनकि 1000 रुपियाँ मात्रै छ। अब बेस्ट तरिकाको कुन चाहिँ मलाई राम्रो लाग्छ, कुन मलाई एकदम मनपर्ने भयो, कुनबाट मैले बढी सेटिस्फ्याक्सन पाउँछु, त्यही मैले रोज्छु होइन। एउटा इक्जाम्पल दिएको मैले, यस्ता धेरै कुराहरू छन्। त्यो छनौटको विषय भयो हो नि त। अनि त्यसपछि अवसर लागत, छनौट गर्दाखेरि त हामीले तिनवटा मध्येबाट जुन छनौट गर्छौँ एउटा, त्यो बाहेकका दुईवटा त हामीले चाहिँ त्याग गऱ्यौँ। त्यो दुईवटा त्याग गरेको मध्ये बेस्टवाला कुन थियो त्यसलाई हामीले भन्छौँ अवसर लागत भनेर भन्छौँ है। एउटा उदाहरण हेरौँ है त। मानौँ एउटा ल्यान्ड छ, जमिन छ है, जमिन, यसलाई हामीले भूमि पनि भन्न सक्छौँ। भूमि छ, यो भूमिमा चाहिँ कृषि कार्य गऱ्यो भने मानौँ 10,000 आयो महिनाको, यसलाई भाडामा दियो भने मानौँ 12,000 आयो महिनाको होइन। अब हामीले के गर्ने होला, कृषि कर्म गर्ने कि भाडामा दिने? भनेपछि धेरै पैसा आछ भने त हामीले पक्कै पनि भाडामा दिन्छौँ। भनेपछि अब हामीले के त्याग गऱ्यौँ त भन्दा कृषिबाट प्राप्त हुने 10,000 त हामीले गुमायौँ, त्याग्यौँ, हो त्यसलाई हामीले के भन्छौँ त? अवसर लागत भन्छौँ है त। यस्ता कुरा हामी पढ्छौँ। अनि साधनको बाँडफाँडको अवधारणा भनेको अब हामीसँग साधन त थोरै छन्, दुर्लभता छ हामीले भनिसक्यौँ। अब के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कहाँ उत्पादन गर्ने, कसको लागि उत्पादन गर्ने, कुन प्रविधि प्रयोग गर्ने, हो यो साधनको बाँडफाँड कसरी गर्ने भन्ने कुरा पनि हामी यहाँ पढ्छौँ। अब पाठ 3 मा चाहिँ हाम्रो समष्टिगत आर्थिक चर भन्छ। समष्टिगत भनेको बृहत के, ससानो एकाइ नभएर इकोनोमीलाई, अर्थतन्त्रलाई समग्रमा हेर्ने के हो। त्यो ठुला ठुला एकाइहरू के के छन् त अर्थतन्त्रमा, त्यसको बारेमा थोरै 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 हामीलाई जानकारी मात्रै लिनुपर्ने छ। जस्तो कि कुल ग्राहस्थ उत्पादन जिडिपी, आफ्नो देशको एरियाभित्र एक वर्षमा कति वस्तु तथा सेवाहरू उत्पादन हुन्छ त्यसको मूल्यलाई लिएर हामीले जिडिपी क्यालकुलेट गर्छौँ। कुल उपभोग भनेको अब मैले गर्ने उपभोग, तपाईँले गर्ने उपभोग, अर्कोले गर्ने उपभोग, नेपालमा जति पनि मान्छेहरू छन् होइन, जति पनि सङ्घ संस्थाहरू छन्, ती सबैले गर्ने उपभोगलाई हामीले के भन्छौँ त भन्दाखेरि कुल उपभोग भन्छौँ। त्यस्तै कुल लगानी पनि त्यस्तै हो, सबैले गर्ने लगानी। कुल बचत पनि त्यस्तै हो, सबैले गर्ने बचत होइन, जोडेर आउँछ। त्यसपछि मूल्य स्तर भनेको सबै वस्तु तथा सेवाहरूको मूल्यलाई औसतमा निकाल्यो भने त्यसलाई मूल्य स्तर भन्छौँ। यसले तपाईँको मुद्रा स्फीति भएको छ कि विस्फीति भएको छ कि, अर्थात् महँगी बढेको छ कि छैन भन्ने कुरा बताउँछ। त्यस्तै अब व्यापार सन्तुलन भनेको हामीले हाम्रो देशले उत्पादन गरेर विदेशमा एक्सपोर्ट गर्छ, निर्यात गर्छ, अनि हामीले कतिपय वस्तुहरू विदेशबाट आयात पनि गर्छौँ। त्यो आयात निर्यातको अवस्था कस्तो छ भनेर हामीले यहाँ हेर्छौँ। सन्तुलन है, व्यापार घाटा छ कि नाफा छ कि सन्तुलित छ कि, ती कुराहरू हामीले यहाँ हेर्छौँ। अनि भुक्तानी सन्तुलन भनेको चाहिँ देशबाट पैसा विदेशमा विभिन्न शीर्षकमा जान्छ, विदेशबाट विभिन्न शीर्षकमा आउँछ, आएको र गएको पैसाको हिसाब किताब त्यो हामीले यहाँ हेर्छौँ। अनि विदेशी विनिमय दर भनेको त यहाँहरूले बुझ्नुभएको छ, हाम्रो नेपाली रुपियाँले कति अमेरिकी डलर होइन साट्न पर्यो भने त्यो रेट कस्तो हुन्छ, इन्डियन रुपिससँग साट्न पर्यो भने कस्तो रुपिस हुन्छ, कस्तो रेट हुन्छ होइन, यहाँहरूलाई थाहा छ। नेपाल र इन्डियाको जुन एक्सचेन्ज रेट छ त्यो फिक्स छ होइन। अनि तपाईँको अमेरिका लगायतका अन्य केही मुद्राहरूसँग चाहिँ फेरि के छ, फ्लेक्सिबल छ, चेन्ज भइरहन्छ। यी कुराहरू हामीले यहाँ पढ्छौँ। अनि बेरोजगारी दरको कुराहरू पनि पढ्छौँ। देशमा जब काम गर्न सक्ने क्षमतावान मान्छेले कामको खोजी गर्छ र काम पाउँदैन भने त्यसलाई बेरोजगारी भन्छ। त्यस्तो दर भनेको के हो र यो कसरी निकालिन्छ भन्ने कुराहरू छन्। यसका समग्रमा छोटो छोटो जानकारी मात्रै हो यसमा है त। यो एकाइ 2 छ नि, व्यष्टि अर्थशास्त्र, सूक्ष्म अर्थशास्त्र तपाईँहरूलाई एकदमै धेरै इम्पोर्टेन्ट छ इक्जामको लागि। किन भन्दा यसबाट धेरै मार्क्स आउँछ कि 6वटा हाम्रा टोटल एकाइमध्ये सबभन्दा धेरै मार्क्स आउने भनेकै तपाईँको एकाइ 2बाट हो। यसमा 24 मार्क्सको क्वेसन आउँछ। अति छोटो एउटा 1 मार्क्स भइहाल्यो, छोटो तिनवटा 5 3 15 मार्क्स भइहाल्यो, लामो एउटा 8 एकम 8 गरेर तपाईँको 24 मार्क्सको क्वेसन त यसैबाट तयारी हुन्छ। यसलाई सजिलो छ, तपाईँहरूले खालि रेखाचित्र प्र्याक्टिस गर्ने, बुझ्ने कन्सेप्ट, घोक्नतिर नलाग्ने, अनि हिसाब गर्नको लागि तपाईँहरूले फर्मुला सम्झिने, कन्सेप्ट सम्झिने, अनि केही तपाईँले हिसाबहरू प्र्याक्टिस गर्ने गर्यो भने यो तपाईँको राम्रोसँग कभर हुन्छ। मैले तपाईँहरूलाई यो रेखाचित्रको कन्सेप्ट पनि बताइदिन्छु अनि हिसाब कसरी गर्ने टन्नै तपाईँको एक्सर्साइज पनि लिएर आउँछु। त्यसैले भिडियोलाई चाहिँ तपाईँहरूले कन्टिन्युसली हेर्दै गर्नुहोला। अब video series by series, one by one, step by step आइहाल्छ है त। ल, अब यसभित्र पनि के के छन्, चारवटा पार्ट छन्। आय र आय वक्ररेखाहरू। आय भनेको हजुरहरूलाई थाहा छ कि उत्पादकले या विक्रेताले वस्तुहरू बिक्री गर्दाखेरि जति पैसा पाउँछ नि त्यसैलाई के भनिन्छ, आय भनिन्छ, आम्दानी भनिन्छ। यो आम्दानीका कन्सेप्टहरू छन्, कुल आय, औसत आय, सीमान्त आय होइन। अनि यसका चाहिँ हामीले रेखाहरू बनाउन सक्छौँ, त्यसको कन्सेप्टहरू यहाँभित्र हाम्रो पर्छ। त्यस्तै किसिमले पाठ 2मा चाहिँ लागत र लागत वक्ररेखाहरू हामीले हेर्नुपर्छ। लागत भनेको वस्तु उत्पादन गर्दाखेरि जति खर्च हुन्छ त्यो लागत हो। अनि त्यो लागतका पनि तीन किसिमका कन्सेप्ट हुने भए, कुल लागत, औसत लागत, सीमान्त लागत, अनि यसका पनि फेरि वक्ररेखाहरू हुने भयो। अब यहाँ फेरि लागतको दुईटा कुराहरू आउँछ, एउटा अल्पकालीन है, अल्पकालीन सर्ट रन भन्छ, अर्को चाहिँ दीर्घकालीन है। यो चाहिँ आयमा फेरि अल्पकालीन दीर्घकालीन हुन्न। आयमा के हुन्छ भन्दाखेरि एकाधिकार, हेर्नुहोस् है, एकाधिकारमा कस्तो, त्यसपछि गएर पूर्ण प्रतिस्पर्धामा कस्तो, यति कुरा हामीले यहाँ हेर्ने हो है त। अब पाठ 3 मा जाउँ। पाठ 3 मा बजार संरचना र उत्पादनको मूल्य निर्धारण। अब कुनै पनि वस्तु उत्पादन हुँदैछ भने त्यो वस्तुको मूल्य कति राख्ने भन्ने सन्दर्भमा अब बजारका संरचनाहरू कस्ता हुन्छन् हैन, भौगोलिक आधारमा बजारलाई कसरी बाँड्ने, जस्तो कि स्थानीय बजार, राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय बजार, त्यो भौगोलिक आधारमा, अनि विक्रेताहरूको सेलरहरूको प्रतिस्पर्धाको आधारमा बजारलाई हामीले एकाधिकार बजार, पूर्ण प्रतिस्पर्धा बजार यसरी बाँड्छौँ। अब यो उत्पादनको मूल्य निर्धारण दुईटा बजारमा, एउटा चाहिँ तपाईँको पूर्ण प्रतिस्पर्धामा कति मूल्य हुन्छ, कति उत्पादन हुन्छ, अर्को चाहिँ एकाधिकारमा है, एकाधिकार बजारमा कति हुन्छ। हो, यति कुरा हामीले यहाँ पढ्न छ। यो अलि फिगर छ है, फिगरहरू यसमा छन्, कन्सेप्ट छ, यो चाहिँ जान्नै पर्यो हजुरहरूले, सजिलो पनि छ, आत्तिनु पर्दैन है। साधनको मूल्य निर्धारणमा अब साधन भनेको त हामीलाई थाहा छ चारवटा, एउटा के त भन्दा श्रम भइहाल्यो, अनि अर्को के भयो भूमि भयो, अनि अर्को के भयो पुँजी भयो, अनि अर्को के भयो त सङ्गठन भयो है। लेबर, ल्यान्ड, क्यापिटल, अर्गनाइजेसन हो। यिनीहरूको मूल्य प्राइस कति निर्धारण हुन्छ भनेको श्रमिकहरूको चाहिँ ज्याला कति निर्धारण हुने, भूमिको चाहिँ लगान कति हुने, पुँजीको ब्याज कति हुने, सङ्गठनले नाफा कति पाउने हो। यो सम्बन्धी यसका सामान्य परिचय र यसका प्रत्येकका एउटा एउटा थ्योरीहरू यहाँ दिएको छ। अब चारवटा थ्योरी मध्येबाट एउटा थ्योरी त कन्फर्मै हुन्छ, कहिलेकाहीँ दुईटा पनि आउन सक्छ। अब यसरी हामीले यहाँ तयारी गऱ्यौँ भने तपाईँको 24 मार्क्सको तयारी पुग्छ। एकाइ 3 मा समष्टि अर्थशास्त्र छ, यसलाई हामीले बृहत अर्थशास्त्र पनि भन्छौँ, बृहत अर्थशास्त्र। अघि हामीले एकाइ 2 मा सूक्ष्म अर्थशास्त्र भनेको अर्थतन्त्रलाई ससाना एकाइहरूको बारेमा स्टडी गर्यो भने त्यो भयो सूक्ष्म अर्थशास्त्र, अनि बृहतमा चाहिँ अर्थतन्त्रलाई समग्र रूपमा हेऱ्यो भने त्यो चाहिँ बृहत अर्थशास्त्र भयो। यसमा हामीले जम्मा दुईटा पाठ पढ्न छ, अनि यसबाट हाम्रो आउने भनेको 9 मार्क्सको, हेर्नुहोस् त अति छोटो एउटा 1 मार्क्स भयो, लामो चाहिँ एउटा भयो 8 मार्क्सको गर्दाखेरि 8। यसमा चाहिँ छोटो चाहिँ आउँदैन है, त्यसको तयारी गर्न पर्दैन, एकदमै सजिलो। पहिलो सरकारी वित्त हैन, जस्तो हामीले आय आर्जन गर्छौँ, हामीले खर्च गर्छौँ, हामीले ऋण लिन्छौँ भने जस्तै सरकारले पनि आम्दानी गर्छ, खर्च गर्छ, ऋण लिन्छ। हो त्यो सरकारको आम्दानी, खर्च र ऋणको व्यवस्थापनलाई के भनिन्छ? सरकारी वित्त भनिन्छ। यसभित्र हामीले सरकारी वित्त भनेको के हो, यसको महत्त्व के छ हैन, किन चाहिएको होला देशमा, यसले के के काम गर्छ त्यो पढ्छौँ। अनि सरकारी खर्च पनि तीन किसिमको हुने भयो, पुँजीगत खर्च, चालुगत खर्च हैन, वित्त व्यवस्थापन खर्च, सरकारले कहाँ कहाँ खर्च गर्छ भनेर हेर्ने यो कुरा भयो। अर्को सरकारी आय भनेको सरकारले कहाँ कहाँबाट आम्दानी गर्छ त, करबाट गर्छ, कर पनि कस्तो, प्रत्यक्ष कर, अप्रत्यक्ष कर हैन, अनि शुल्क भयो, अनि दण्ड जरिवाना भयो, यस्ता थुप्रै शीर्षक हुन्छन् जसबाट सरकारले आम्दानी प्राप्त गर्छ, त्यसको बारेमा हामीले यहाँ पढ्छौँ। अर्को महत्त्वपूर्ण पाठ भनेको चाहिँ टपिक भनेको बजेट हो। र बजेट भनेको के हो, किनकि सरकारले हरेक वर्ष बजेट बनाउँछ, हजुरहरूलाई थाहा छ नेपालको संविधानमै जेठ 15 गते बजेट ल्याउनुपर्छ सरकारले भनेर लेखिएको छ होइन त। हो त्यो बजेट चाहिँ भनेको के हो र यो बजेट कसरी निर्माण हुन्छ देशमा, त्यसको प्रोसेस छ के हो, त्यो प्रोसेसको बारेमा हामीले पढ्न पर्नेछ। यसरी हाम्रो यो पाठ 1 को सकिन्छ। अनि पाठ 2 मा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय व्यापार। अन्तर्राष्ट्रिय व्यापार भनेको दुईटा कुरा, एउटा आयात, अर्को निर्यात हो। यो आयात र निर्यातको अवस्थालाई हामीले भन्छौँ अन्तर्राष्ट्रिय व्यापार हैन, अथवा वैदेशिक व्यापार, त्यो कस्तो छ त। अनि त्यसमा पनि एउटा स्वतन्त्र नीति हुन्छ, अर्को संरक्षण व्यापार नीति हुन्छ। भनेको जति पनि आयात गर्न दिने, जति पनि निर्यात गर्न दिने त्यो ओपन गर्ने भयो। संरक्षण भनेको चाहिँ आफ्ना उद्योग कल कारखानाहरूलाई अलिकति बढी संरक्षण गर्ने, विदेशी प्रोडक्टहरू ल्याउन अलि बन्देज गर्ने, त्यस्तो नीति हुन्छ। यिनीहरूको बारेमा हामीले यो भनेको के हो, यसका फाइदा बेफाइदाको कुरा पनि हामीले यहाँनिर पढ्छौँ। एकाइ 4 मा जाउँ। एकाइ 4 मा विकास अर्थशास्त्र भनेर हामीलाई यो एकाइ दिएको छ। यसमा अति छोटो एउटा र छोटो एउटा गरेर जम्मा 6 मार्क्सको प्रश्न आउँछ। यो थोरै देखिन्छ 6 मार्क्सको, तर तयारी गर्नलाई पनि थोरै छ, त्यस्तो धेरै छैन है त। यसमा अब पाठहरू भनेर तोकिएको छैन, एउटै पाठ छ, सजिलो भयो। यसमा आर्थिक विकासका सिद्धान्तहरू भनेर दुईटा सिद्धान्त दिएको छ। शास्त्रीय सिद्धान्त भनेको विकास, कुनै पनि देशको विकास कसरी हुन्छ भनेर शास्त्रीय अर्थशास्त्रीहरूले एउटा सिद्धान्त दिएका छन्। यो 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 भयो भने यसरी यसरी विकास हुन्छ भनेर त्यो हामीले पढ्नुपर्छ। अर्को मार्क्सवादी सिद्धान्त, जुन चाहिँ कार्ल मार्क्स भनेर भन्छौँ हामीले, कम्युनिस्ट थिए यिनी, यिनले चाहिँ विकास सम्बन्धी एउटा सिद्धान्त प्रस्तुत गरेका छन्, त्यो हामीले पढ्नुपर्छ। अनि अर्को चाहिँ नेपालको संविधानमा हाम्रो देशलाई के भनेको छ त भन्दा समाजवाद उन्मुख अर्थव्यवस्थामा हामीले पुग्ने, हामी यहाँसम्म पुग्ने भनेर भनेको छ नि त। हो, त्यसको लागि के कस्ता आधारहरू छन्, जस्तो कि हाम्रो तीन खम्बे अर्थनीति छ, अनि समृद्धि हासिल गर्ने भन्ने कुराहरू छ। यस्ता यस्ता सर्टेन कुराहरू छन् जुन हामी नेपाली नागरिक भइसकेपछि हामीले बुझ्नै पर्छ, जान्नै पर्छ है त। सो त्यो कुराहरू हामीले यहाँ सरसर्ती बुझ्ने मात्रै कोसिस गर्छौँ, सजिलो कुराहरू छ, त्यसैले एकदम छोटो समयमा सकिहाल्छ यो तयारी गर्नको लागि। 6 मार्क्सको तयारी यसरी तपाईहरुको पुरा हुन्छ एकाइ 4। एकाइ 5 नेपालको अर्थतन्त्र। अब यहाँहरूलाई थाहा छ नेपालको अवस्था के छ हैन, अनि नेपालको आर्थिक अवस्था विकास गर्न कुन कुन चिजहरूलाई हामीले फोकस गर्नुपर्छ। हो, यो सजिलो कुरा छ कि हामीले कति कुराहरू जानिसकेको छ, तर अब क्लासमा अलिकति फर्मली हामीले यसरी यसरी लेख्ने, यसरी पढ्ने, यो यो टपिक रहेछ, यति मात्रै दायरामा हामी सीमित हुने भन्ने कुराहरू हामीले जान्छौँ, नत्र हामीले जानेका कुराहरू धेरै छन् कि यहाँनिर है। अब आउने भनेको प्रश्न 12 नम्बरको प्रश्न छ, यो पनि धेरै नै हो है। अति छोटो दुईटा, छोटो दुईटा गरेर हाम्रो 12 मार्क्सको क्वेसन यहाँनिर आउँछ। अब सजिलो कुरा छ कृषि। अब नेपालको कृषिको समस्या के छ, समाधान कसरी गर्ने हैन, त्यस्तै किसिमले कृषिको लागि आधुनिकीकरण कसरी गर्न सकिन्छ, कृषि ऋणका समस्या के छन्, समाधान कसरी गर्ने, यी कुराहरू हामीले यसमा पढ्छौँ। अनि उद्योग, अब उद्योग नभइकन विकास हुँदैन हैन। सो उद्योग भनेको के हो, उद्योगका प्रकार के के छन्, उद्योगका समस्या के के छन्, उद्योगका समस्याको समाधान कसरी गर्ने, ती कुराहरू पनि हामीले यो पाठमा पढ्छौँ। त्यस्तै पाठ 3 पर्यटन। अब हामीलाई थाहा छ नि नेपाल त पर्यटनको सम्भावना बोकेको देश हो, त्यसैले गर्दाखेरि पर्यटन पनि यहाँ अब नेपालको अर्थतन्त्रभित्र पढ्नै पर्यो हैन। पर्यटन भनेको के हो, पर्यटनका समस्या के छन्, पर्यटनका समस्याहरूको समाधान कसरी गर्ने होला आदि इत्यादि कुराहरू हामीले यो पाठ 3 मा पढ्छौँ। अब पाठ 4 मा वैदेशिक रोजगारी, यो त मोस्ट इम्पोर्टेन्ट कुरा हो है, मोस्ट इम्पोर्टेन्ट। यहाँबाट त प्रश्न दिनै हाल्छ, किनकि नेपालको अर्थतन्त्र धानिएकै वैदेशिक रोजगारीबाट हो, जसबाट हाम्रो पैसा आउँछ त्यसलाई हामीले के भन्छौँ भन्दा विप्रेषण भन्छौँ हैन त। हो त विप्रेषणमा नेपालको अर्थतन्त्र आधारित छ। अब यो वैदेशिक रोजगारीको समस्याहरू के होला, समाधान कसरी गर्ने, अनि वैदेशिक रोजगारीले के के कस्ता चुनौतीहरू सिर्जना गर्न सक्छ, ती चुनौतीलाई हामीले कसरी पार गर्न सक्छौँ, यी कुराहरू हामीले चाहिँ पाठ 4 मा पढ्छौँ। यसरी हामीले सुन्दै आएको, बोल्दै आएको, पढ्दै आएको, लेख्दै आएका टपिकहरू यहाँ चाहिँ हाम्रो एकाइ 5 मा छन्, तर त्यसलाई अलिकति फर्मली हामीले पढ्ने मात्रै हो। पोइन्टहरू हामीले यसमा याद गर्नुपर्छ। केही हामीले तथ्याङ्कहरू नयाँ नयाँ छन् भने त्यसलाई पनि राख्न सकियो भने मार्क्स यसबाट राम्रो आउन सक्छ। अब आयौँ हामी अन्तिम एकाइ, एकाइ 6 मा। एकाइ 6 मा अर्थशास्त्रमा परिमाणात्मक पद्धति भन्छ, क्वान्टिटेटिभ टेक्निक्स भनेको के, स्ट्याटिस्टिक्स भन्छ, तथ्याङ्क भनेको कति सजिलो छ हेर्नुहोस् त। अनि त्यसपछि मार्क्स पनि धेरै छ हेर्नुहोस्, 15 मार्क्स, अति छोटो दुईटा आउँछ, छोटो एउटा आउँछ, लामो पनि आउँछ एउटा। अनि यसबाट तपाईँको ठ्याक्क ठ्याक्क फुलमा फुल मार्क्स पाइन्छ। यसमा मार्क्स केही पनि काट्ने कुरा हुँदैन यदि तपाईँहरूले भनेको कुराहरू पुर्याउनु भएको छ भने रीतिथिति है त। अनि सजिलो छ, थोरै पनि छ, प्र्याक्टिस चाहिँ गर्न पर्यो। प्र्याक्टिस गरेपछि तपाईँले गर्न सकिहाल्नुहुन्छ। कतिपय कुराहरू तपाईँले पहिले पढेका कुराहरू छन्, 8 9 मा इभन 10 मा म्याथमा पढेका कुराहरू पनि छन्। के के रहेछन् हेर्नुहोस् त, जम्मा पाठ दुईटा छ, पाठ 1 र पाठ 2। पाठ 1 मा तथ्याङ्कको प्रस्तुतिकरण छ। हामीले कुनै पनि अनुसन्धान गर्दाखेरि तथ्याङ्कहरू कलेक्सन गर्छौँ, डाटाहरू, त्यो कलेक्सन गरिसकेपछि त्यसलाई प्रेजेन्ट गर्नु पऱ्यो नि, देखाउनु पऱ्यो नि राम्रोसँग सबैले बुझ्ने गरी, हो त्यो भन्न खोजेको। त्यसको लागि हामीले स्तम्भ चित्र बनाउँछौँ, बार डायग्राम भनेर, त्यस्तै खण्डे स्तम्भ, विभिन्न शीर्षकलाई खण्ड खण्ड गराउँछौँ। अर्को प्रतिशत स्तम्भ चित्र भनेको सबैलाई 100% मा कन्भर्ट गरेर अनि चित्र बनाउँछौँ। अनि बहुगुणी स्तम्भ भनेको विभिन्न गुण हुन्छ नि त स्तम्भको, जस्तो कि कक्षा 7 मा कतिले ए प्लस लिएर आए, कतिले ए लिएर आए हैन, हो त्यो हामीले स्तम्भ बनाउन सक्यौँ। त्यस्तै 8 मा कतिले लिएर आए, अर्को स्तम्भ बनाउन सक्यौँ, दुई खालका हुने भए। यसरी चाहिँ हामीले बहुगुणी स्तम्भ चित्र बनाउँछौँ। अर्को वृत्तखण्ड भन्ने छ, पाइ चार्ट गोलो बनाएर सर्कल बनाएर 360 डिग्री एङ्गलमा कन्भर्ट गर्ने हैन। यहाँ चाहिँ प्रतिशतमा 100% मानेर कन्भर्ट गर्ने, यहाँ चाहिँ वृत्तखण्डमा चाहिँ पाइ चार्टमा 360 डिग्री मानेर कन्भर्ट गर्ने अनि बनाउने हैन। अनि कालिक श्रेणी रेखाचित्र भन्छ, ग्राफ अफ टाइम सिरिज। कतिपय कुराहरू समयअनुसार चेन्ज हुन्छन् त कुन कुन वर्षमा कति कति भए त, जस्तो मानौँ जिडिपी कति वर्षमा कति कति भयो त्यो कुरा हामीले यहाँ हेर्छौँ हैन। त्यस्तै बारम्बारता आयात चित्र भनेको चाहिँ यो हिस्टोग्राम भन्छ, यसलाई हामीले कमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ कि सिएफ, त्यो तपाईँहरूलाई पढाउने बेलामा मैले बताइ नै हाल्छु, सजिलो छ। अब पाठ 2 मा छ केन्द्रीय प्रवृत्तिका मापहरू भनेर तपाईँहरू अधिकांशले पढेको जानेको कुराहरू हामी यहाँ पढ्छौँ। एउटा मध्यक, अर्को मध्यिका अनि अर्को बहुलक, मिन मिडियन मोड। यसबाट त तपाईँको एउटा क्वेसन चाहिँ 8 मार्क्सको यसैबाट आउने हो। अझ कति कति बेला त के हुन्छ भने यसमा अरमा सोधिन्छ, दुईटा सोधिन्छ, 8 + 8 गरेर एउटा मात्रै गर्नुपर्ने हुनसक्छ हुन्छ तपाईँहरूलाई है त। यसरी एकाइ 6 मा तपाईँहरूले एकदमै डिपमा स्टडी गर्नुभयो भने र प्र्याक्टिस चाहिँ धेरै गर्नुभयो भने तपाईँले 15मा 15 कतै पनि जान्न है त। यसैले तपाईँको इकोनोमिक्समा धेरैले भन्छन् मार्क्स आउन, त्यस्तो होइन कि तपाईँहरूले टु the point लेख्नु पर्यो होइन। टु the point लेख्यो भने त मार्क्स आइहाल्छ नि, ए प्लस ल्याउनलाई समस्यै छैन कि। तपाईँले के ख्याल गर्नु पर्यो भन्दाखेरि एउटा तपाईँले कन्सेप्ट क्लियर हुनु, पुरा अवधारणा तपाईँको क्लियर गर्नु भन्नाको मतलब बुझ्नु भन्न खोजेको। त्यसपछि कतिपय कुराहरू सूत्रहरू हुन्छन्, सूत्रहरू याद गर्नु, अनि तपाईँको न्युमेरिकल कुराहरू हुन्छ त्यसलाई एकदमै प्र्याक्टिस गर्नुहोस्, एकदमै प्र्याक्टिस गर्नुहोस्, अभ्यास गर्नुहोस्। अर्को तपाईँलाई टिप्स दिन्छु मैले के भन्दाखेरि कर्भहरू, वक्रहरूको अभ्यास तपाईँले धेरै गर्नुहोस्, वक्ररेखा होइन, रेखाको अभ्यास धेरै गर्नुहोस्। अनि कतिपय थ्योरीहरूमा के हुन्छ भन्दा पोइन्टहरू लेख्नुपर्ने हुन्छ, बुँदाहरू हो, त्यो बुँदाहरू तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ। र अलिअलि तथ्याङ्क पनि लेखिदिनु भयो भने झन् राम्रो भयो। तथ्याङ्क भनेको जस्तो नेपालको जिडिपी कति छ, गरिबी कति छ, बेरोजगारी दर कति छ भन्ने कुराहरू जान्नुभयो भने सजिलो हुन्छ। पढाउने क्रममा म तपाईँहरूलाई यी सबै कुराहरू ल्याइ नै हाल्छु है, आत्तिनु परेन। तपाईँहरूको लागि इकोनोमिक्समा राम्रो मार्क्स ल्याउनको लागि मैले हरेक एकाइ हरेक पाठको भिडियोहरू क्रमैसँग बनाउँदै जान्छु, कन्सेप्ट एकदमै क्लियर गर्ने गरी, र केही इम्पोर्टेन्ट क्वेसन्सहरू पनि तपाईँहरूलाई गराउँछु र सँगसँगै केही इम्पोर्टेन्ट क्वेसन्सका नोट्सहरू पनि तपाईँहरूलाई मैले उपलब्ध गराउँछु। त्यसैले यो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुहोला अनि यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न पनि नबिर्सिनुहोला अनि लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्न पनि नबिर्सिनुहोला। सो हामी अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई नमस्ते।